वक्रतुण्ड महाकाय कोटि सूर्य समाप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। श्रद्धेय श्रोता महानुभावहरू नमस्कार। सधैँ चाहिँ म उपस्थित भएको छु आचार्य बालकृष्ण खतिवडा। र सर्वप्रथम त भोलि पर्न गएको गणेश चतुर्थी भगवानको प्राकट्य दिवस यानि कि जन्म उत्सवको यहाँहरू सम्पूर्णलाई हार्दिक मंगलमय शुभकामना। भगवानको यद्यपि भगवान अजन्म हुनुहुन्छ, तैपनि कैलाशमा शिव पार्वतीबाट जन्म लिनुभएका श्री गणेश भगवानको भोलि गणेश चतुर्थी यानि कि भगवानको जन्म दिवस परेको हुँदा 2081 साल भाद्र महिना शुक्ल पक्षको दिन चतुर्थी तिथिमा गणेश भगवानको जन्म भएको थियो। अर्थात् भोलि हामीले विशेष गरेर पूजा आराधना गर्ने गर्दछौँ श्री गणेश भगवानको। अझ भारतमा त भोलिबाट तपाईको 10 दिनसम्म श्री गणेश भगवानको पर्व मनाउने चलन पनि छ, उहाँहरूले मनाउनुहुन्छ भारतमा। यहाँ भोलि विशेष गरेर गणेश भगवानको पूजा आराधना कसरी गर्ने, भगवानको विधिहरू के के छ, पूजा गर्ने विधि र पूजा सामग्रीहरू के के रहनेछन् भन्ने यी सम्पूर्ण चाहिँ जानकारी मैले यस भिडियोमा लिएर उपस्थित भएको छु। भगवानको भोलि हामीले यदि व्रत बसेर पूजा गरेर भगवानलाई प्रसन्न पार्छौँ हामी भनेदेखि घरमा सुख शान्ति समृद्धि प्राप्त हुनेछ भने ज्ञान बुद्धिको पनि वृद्धि हुनेछ। र अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन भने थिच्न भने नभुल्नुहोला, किनभने यस्तै जीवन उपयोगी भिडियोहरू तपाई समक्ष सबैभन्दा पहिला पुग्नेछन् र सबैभन्दा पहिला हजुरहरूले हेर्न सक्नुहुनेछ। आउनुहोस् आजको विषयवस्तुतिर लागौँ। सर्वप्रथम त हजुरहरू बिहानै ब्रह्म मुहूर्तमा उठ्ने, स्नान आदि कार्यहरू गर्ने। स्नान आदि कार्यहरू गरिसकेपछि सूर्य नारायण भगवानलाई जल अर्पण गर्ने, अर्थात् भगवानलाई जल चढाउने। त्यसपछि भनेको जल चढाइसकेपछि हजुरहरू आफ्नो पूजा गृहमा आउने, पूजा कोठामा आइसकेपछि भगवानको सरसफाइ आदि इत्यादि यताउति गर्ने र गरेपछि विशेष गणेश भगवानको पूजा गर्दाखेरि कि त पहेँलो वस्त्र धारण गर्ने कि त रातो वस्त्र धारण गरेर भगवानको पूजा गर्न सक्नुहुनेछ। हजुरहरूले रातो वस्त्र धारण गरिसकेपछि सरसफाइ सबै सकिसकेपछि अब भगवानको आफ्नो कोठामा चाहिँ नि हजुरहरूले दियो कलश गणेश अनिवार्य रूपमा स्थापना गर्नुपर्ने हुन्छ। त्यसमा कलश राख्दाखेरि धान अनि त्यसमाथि चामल, चामलमाथि कलश र कलशभित्र आँप बरपिपलका पातहरू राखेर हजुरहरूले त्यहाँ आफ्नो षोडशोपचारले पूजा गर्न सक्नुहुन्छ। दही दुध घिउ मह आदि। र विशेष भगवानको गणेश भगवानको मूर्ति ल्याउनु भएको छ भने त्यसमा पनि धान चामल राखेर कलश राखेर माथि एउटा काँसको थाली राखेर भगवानको मूर्ति राखेर त्यहाँ हजुरहरूले भगवानको पूजा गर्न सक्नुहुनेछ। र भगवानलाई चढाउँदाखेरि 21वटा दुबो, 21वटा लड्डु आदि इत्यादि हजुरहरूले अब के के सामग्रीहरू त्यहाँ जे जति छ त्यो सामग्रीहरूले हजुरले गणेश भगवानको पूजा गर्न सक्नुहुनेछ। अनि अब 21वटा लड्डु दुबो अर्पण गर्दाखेरि यहाँ मैले राखिदिएको छु, अनि मन्त्रद्वारा हजुरहरूले भगवानको नाम उच्चारण गरेर चढाउन सक्नुहुनेछ। र त्यसै गरी भगवानको पूजा सकेपछि हजुरहरूले भगवानको आरती पनि गर्नुहोला। मैले आरती पनि यहाँ राखिदिएको छु।
आरती पनि गरिसके पछाडि हजुरहरूले आफ्नो पूजालाई यसरी समाप्त पार्न सक्नुहुनेछ र घरमा सुख, समृद्धि, शान्ति अनिवार्य रूपमा हजुरहरूलाई प्राप्त हुनेछ भगवानको पूजा आराधना गर्नाले। फेरि पनि म यस्तै भिडियोहरू लिएर उपस्थित हुने नै छु र च्यानललाई भने अवश्य सब्सक्राइब गर्नुहोला र साथ दिनुहोला। धन्यवाद। ओम श्री गणेशाय नमः।